अब हामी केही समय भगवान बुद्धको शिक्षालाई हाम्रो जीवनमा पनि उपयोग गरी कसरी हाम्रो जीवनलाई सफल बनाउन सक्छौँ, धन्य बनाउन सक्छौँ र अरूको लागि पनि हामी काम आउन सक्छौँ, यो विषयमा केही चर्चा गर्छौँ। भगवान बुद्धले दिनुभएको शिक्षालाई तीनवटा धर्मचक्र प्रवर्तनको रूपमा पढ्न पाउँछौँ। त्यसमध्ये प्रथम धर्मचक्र प्रवर्तन जुन सारनाथमा चार आर्य सत्य विषयमा गर्नुभएको थियो, हामीले धेरै पटक चर्चा गरिसकेका छौँ। भगवान बुद्धले त्यहाँ विशेष दुईवटा चिजलाई जोड दिनुभएको छ। एउटा चाहिँ संसार के हो भन्ने कुरा, अर्को चाहिँ संसार भन्दा पारी जसलाई हामीले निर्वाण भनेर बुझ्न सक्छौँ। यो दुईवटा चिजको व्याख्या भगवान बुद्धले चतुर आर्य सत्यको विषयमा देशना गर्नु हुँदाखेरि राम्रोसँग बुझ्ने किसिमले तहगत रूपमा बुझाउनु भएको छ। सबभन्दा पहिला उहाँले यो संसारमा जति पनि प्राणीहरू छ सबैलाई दुःख छ, सबैलाई समस्या छ भन्ने कुरालाई राख्नुभयो। र त्यो दुःखहरू मुख्य रूपमा के के हुन् त भन्दाखेरि रोग लाग्नु, वृद्ध हुँदै जानुपर्ने, मर्नुपर्ने, आफ्नो प्रिय मान्छेसँग छुट्नुपर्ने, अप्रिय मानिससँग बस्नुपर्ने, जन्मिनु नै पनि दुःख र इच्छा गरेको चिजहरू सबै पुरा नहुने, समग्र रूपमा यो जीवन नै दुःख स्वभावको छ भनेर त्यहाँ भन्नुभएको छ। र यो दुःखले सबै प्राणीहरू ग्रसित हुनुको कारण के हो भन्दाखेरि तृष्णा, क्लेश, इच्छा, जसलाई हामी राग भन्छौँ, लोभ भन्छौँ, त्यस्तै गरेर हामी जुन द्वेष भन्छौँ, रिस भन्छौँ, बदला लिने भावहरू, र अर्को भनेको मोह, जसलाई हामीले मिथ्या दृष्टिको रूपमा पनि लिन्छौँ। यो तृष्णा, क्लेश चाहिँ दुःखको कारण हो भनेर भगवान बुद्धले भन्नुभयो। त त्यसपछि यो तृष्णाको पनि मूल जड के हो भन्ने चाहिँ उहाँले वैशाख पूर्णिमाको रात्रिमा ज्ञान प्राप्त गर्नुभएको जुन प्रतीत्यसमुत्पाद ज्ञान छ, त्यसलाई उहाँले तृष्णाको मूल कारण भनेको हामीलाई आउने वेदना भन्नुभयो। वेदनाको मुख्य कारण भनेको हाम्रो स्पर्श भन्नुभयो। त स्पर्शको मूल कारण भनेको हामीसँग भएको खडायतन, खडायतनको कारण भनेको हाम्रो यो जीवन जो नाम रूप स्वभावको छ, यो नाम रूप स्वभावको जीवन कहाँबाट आयो भन्दाखेरि विज्ञान प्रतिसन्धि भएर आमाको गर्भमा बस्दाखेरि त्यो विज्ञानभित्र प्रवेश गरेर प्रतिसन्धि चित्तबाट जीवन सुरुवात भएर भन्नुभयो। त्यो फेरि विज्ञान कसरी सुरु भयो भन्दाखेरि त्योभन्दा अघिल्लो जन्ममा हामीले च्युत गरेर जुन हामीबाट च्युत भएर निक्लेको च्युति चित्त, त्यो च्युति चित्त बनाएको कारण के हो भन्दाखेरि त्यो संस्कार, त्यो संस्कारले गर्दाखेरि यो विज्ञानको उत्पन्न भएको हो भने त्यो संस्कार कसरी बन्यो त भन्दाखेरि अविद्या, अज्ञानता, ज्ञान नहुनुको कारणले भनेर। अब यसरी अविद्याको कारणले संस्कार बनायो, संस्कारको कारणले विज्ञान, विज्ञानको कारणले नामरूप, नामरूपको कारणले खडायतन, खडायतनको कारणले स्पर्श, स्पर्शको कारणले वेदना, वेदनाको कारणले तृष्णा। तसर्थ यो तृष्णा को पनि मूल जड के हो भन्दाखेरि अविद्या, अज्ञानता हो। त्यसैले उहाँले यहाँनिर के भन्नुभयो, अब दुःख छ, दुःखको कारण तृष्णा, हाम्रै इच्छा, हाम्रै चाहना, हाम्रो भित्र रहेको क्लेश, हामी भित्र रहेको जाल, राग द्वेष मोह, बदला लिने भाव, काम क्रोध, यो ईर्ष्या, यी सारा चिजहरू र यो हुनुको मूल कारण पनि अज्ञानता। भनेपछि हामी जति पनि प्राणीहरू संसारमा छन्, सबै प्राणीहरू दुःखी हुनुको मूल कारण भनेको तृष्णा र अज्ञानता हो भन्ने कुरा उहाँले चाहिँ यो संसार कसरी चलिरहेछ त, मान्छेसँग व्याप्त अज्ञानता, मान्छेसँग व्याप्त तृष्णा, राग द्वेष मोह, क्लेश, यो आश्रवहरूले गर्दाखेरि मानिसहरू संसारमा के गर्छ भन्दाखेरि कर्म गर्छन्, लोभवश कर्म गर्छन्, द्वेष रिस उठाएर कर्म गर्छन्। त्यो कर्म गरेपछि कर्मको फल भोग गर्नलाई संसारमा फनफन घुम्छन्, दुःख आइरहन्छ। यो भनेको संसार हो। यो चार आर्य सत्यको दुईवटा धर्मदेशनामा यो कुरा चाहिँ व्याख्या गरिएको छ। त्यसबाट हामीले बुझ्न सक्ने भनेको यो संसार के हो भन्दाखेरि दुःखमय संसार, हामीले बनाएको इच्छा चाहना, हामीसँग व्याप्त अज्ञानताको कारणले हामीले गरेको कर्मले हामीलाई दुःख दिइरहेछ। त्यो क्लेशले गर्दा हामी कर्म गर्छौँ, त्यो कर्मले गर्दा यो दुःख आउने कर्म गरेको हुनाले दुःखमा फनफन घुमिरहेछौँ। यो भनेको संसार हो। अब भगवान बुद्धले यति मात्र भन्नु भएन, चार आर्य सत्य दुईटा सत्य चाहिँ यो हो, संसार हो। What is world? यो संसार के हो? संसार छु ख भन्दाखेरि ठुलिए ख, यो दुःख जागो संसार छाया भन्दाखेरि तृष्णाको कारणले, अविद्याको कारणले यो संसार। अब फेरि बाँकी दुईवटा सत्यमा उहाँले के भन्नुहुन्छ, निर्वाण, त्यो भनेको सुख, निर्वाण भनेको सुख, शान्ति, आनन्द, त्यो परम उपलब्धि, सारा प्राणीहरूको त्यो गन्तव्य स्थान चाहिँ त्यो, जसलाई चाहिँ अब मोक्ष पनि शब्द प्रयोग गरिन्छ अन्य धर्मदर्शनमा, कहिलेकाहीँ चाहिँ मुक्ति पनि भनिन्छ, कहिलेकाहीँ कैवल्य प्राप्त गर्ने पनि भनिन्छ। त्यो स्थिति प्राप्त गर्ने भनेको तेस्रो सत्य र त्यो सम्भावना छ भन्नुहुन्छ भगवान बुद्ध। हेर्नुहोस्, त्यो सम्भावना सबैलाई छ। यो सम्भावना बुद्धलाई मात्र होइन, यो सम्भावना सारीपुत्र मौगल्यायनलाई मात्र होइन, यो सम्भावना सबैलाई छ। मानिसहरूलाई मात्र पनि होइन, देवी देवताहरूलाई पनि। देवी देवता मात्र होइन, तलतिर गइरहेका जो प्राणीहरू छ, जनावरहरूलाई किन नहोस्, त्यस्तै गरेर प्रेत लोकमा उत्पन्न भएका जीवहरूलाई किन नहोस्, नर्कमा उत्पन्न भएका जीवहरूलाई किन नहोस्, सबैलाई त्यो निर्वाण सुख प्राप्त गर्ने त्यो चाहिँ सम्भावना छ। त्यो सम्भावना छ। त सम्भावना छको मतलब के हो त? सबै अहिले नै त्यो उपलब्धिमा पुगिसके त छैन। अब यहाँनिर आएर बुद्ध धर्मको मुख्य कुरा त्यहाँ के आउँछ भन्दाखेरि त्यो सम्भावनालाई सम्भावनामा बदल्ने, साँच्चैकै साकार रूप दिने, साँच्चैकै फलीभूत गर्नको लागि गर्ने के त भन्दाखेरि कर्म आफैले गर्नुपर्छ। यो चाहिँ बुद्ध शिक्षालाई हामीले राम्रोसँग भित्र हृदय भित्र राख्नुपर्ने कुरा के भन्दाखेरि त्यो उपलब्धि प्राप्त गर्न, त्यो अवस्थामा पुग्न कर्म हामी आफैले गर्नुपर्छ, पुरुषार्थ हामी आफैले गर्नुपर्छ, वीर्य साधन हामी आफैले गर्नुपर्छ, मेहनत हामी आफैले गर्नुपर्छ। अरू कसैले आएर हामीलाई ल तिमीलाई म मुक्ति दिन्छु, ल तिमीलाई म निर्वाणमा पुर्याउँछु, ल मैले तिमीलाई सुख दिन्छु भन्यो भने त्यो गलत धारणामा नबसौँ। तर त्यो उपलब्धि सबैलाई सम्भावना छ। प्रेत लोकमा भएको प्राणीलाई पनि सम्भावना छ, तर त्यो प्रेत लोकमा भएको प्राणी जो आफै खान पाएको छैन, आफै उसले खान सकेको छैन, आफै पिउन सकेको छैन, उसले अरूलाई कसरी खुवाउन सक्छ, कसरी उसले शुद्ध कर्म गर्न सक्छ र कसरी उसले धर्म गर्न सक्छ? जो नर्कमा उत्पन्न भएको छ, दुःखमा छ, आफै रोगले ग्रस्त छ, कसरी आफू उठेर अरूको रोग निको पार्न जान सक्छ? त्यसैले सबभन्दा सम्भावित जीव भनेको यो संसारमा कोही छ त मानिस हो भनेको।
त्यसैले हामी सबैले यो मानिसको जो जीवन छ, हामीले जुन अहिले मनुष्य जीवन प्राप्त गरेका छौँ, यसलाई सबभन्दा पहिला दुर्लभ, दुर्लभ, अति दुर्लभ मानव जोनी झिगु मथुया थ्व बरोबर सितिं वनी भन्ने एउटा गीत हामीले सुनेछौँ नि। अति दुर्लभ, अति दुर्लभ मनुष्य जीवन थ्व झीगु, हाम्रो अति दुर्लभ जीवन हो। बुझेन भने यो सित्तैमा गइरहेछ क्या, माटोको भाउमा हाम्रो जीवन गइरहेछ। माटोको भाउ पनि छैन, एकदम न आफूलाई काम न अरूलाई काम आउने गरी यो जीवन हामीले बिताइरहेछौँ, बिताइरहेछौँ। तर हामीले के बुझ्नु पर्यो, यो जुन जीवन हामीले प्राप्त गरेका छौँ, एकदमै दुर्लभ जीवन प्राप्त गरेका छौँ। यो जीवनमा सम्भावना छ। त्यही सम्भावनाको विषयमा जहिले पनि हामी ध्यान बस्छौँ क्या। फोहोर पोखरीमा पनि शुद्धको कमल फुल्छ, सम्भावना छ। हामी मानिसहरूमा बुद्ध हुने सम्भावना छ, अरहन्त हुने सम्भावना छ। त्यो सम्भावनालाई, यो हिरा हो, हिरालाई चाहिँ हामीले चाहिँ हिरा बनाउन सकेका छैनौँ, चम्काउन सकेका छैनौँ, काम लाग्ने बनाउन सकेका छैनौँ। त्यसलाई ढाकछोप गरेर फोहोरले बाहिरबाट छोपेर राखेका छौँ क्या हामी। मैलहरूले चाहिँ त्यो यसरी राखेका छौँ, बाहिरबाट हेर्दाखेरि मैलै मैल मात्र देखिन्छ, त्यहाँ भित्रको हिरा देखिएको छैन। अब त्यो मैललाई टुक्रा टुक्रा पारेर, पत्र पत्र गरेर मैलहरू सबै निकालेर हामीले फाल्न सक्यौँ भने भित्र हिरा छ। त्यो ल्याउनको लागि आफै गर्नु पर्यो, अरू कसैले गर्दैन भन्यो। आफ्नो अब जिउमा मैल छ भने आफैले नै नुहाएर निकाल्नुपर्छ। अब कोही कोही बुढाबुढीहरूलाई त अरूले पनि नुहाएर मैल निकालिन सक्छ नि। हो, ठिक छ, बाहिरको मैलकै उदाहरण लिने हो भने त त्यो हुन सक्ला, तर भित्रको जुन खकार कसले निकाल्छ? आफूले निकाल्न सक्छ? त्यो पनि औषधि खुवाएर निकाल्ला भन्ला फेरि। तर निकाल्नु त आफै निकाल्नु पर्यो नि, औषधि खाए पनि खोक्नु त आफै खोक्नु पर्यो, अरूले खोकेर निक्लिँदैन नि। भनेपछि भित्र हाम्रो मैल जो छ त्यो अरूले कसरी निकाल्न सक्छ? हामी आफैले नै निकाल्नुपर्छ। अब यहाँ आएर तेस्रो सत्यमा के भन्नुहुन्छ भन्दाखेरि हामी सबै त्यो परम उपलब्धि प्राप्त गर्न सक्छौँ। तर त्यो प्राप्त गर्ने हो भने अब चौथो सत्य उहाँले भन्नुभयो, हामीले दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भनेको दुःखबाट सुखमा जाने हो भने, अशान्तिबाट शान्तिमा जाने हो भने, चञ्चलताबाट स्थिरतामा जाने हो भने, तपाईँ हामीलाई सबैले खोजेको त्यो हो, जानुपर्ने त्यहाँ हो क्या। शान्त चित्त, खुसी भएको चित्त, प्रसन्न भएको चित्त, आनन्दित भएको चित्त, प्रफुल्लित भएको चित्त, एउटा रसपूर्ण त्यस्तो किसिमको एउटा धन्य भित्रबाटै आनन्दको भाव आउनुपर्ने जीवन, त्यो जीवन, त्यो अवस्थामा हामी चाहिँ पुग्नुपर्ने व्यक्तिहरू अहिले चाहिँ त्यस्तो उल्टोमा छौँ क्या हामी। डर छ, त्रास, भय छ, निराशापन छ, अशान्त छ, चञ्चलता छ हाम्रो मनमा। हेर्नुहोस्, अब त्यसलाई कसरी शान्तितिर ढाल्ने, कसरी हामी सुखतिर जाने, कसरी हामी सफलतातिर जाने भन्दाखेरि चौथो सत्य भनेको आर्य अष्टाङ्गिक मार्ग, शील, समाधि र प्रज्ञा। अन्तो जता, बाह्य जता, जता हि जतितो पञ्जा। बाहिर पनि जता, भित्र पनि जता, जहाँ हेऱ्यो त्यहीँ जतै जता। तम तम गुच्छ पूज्यति गौतम, को विजयते जता भनेर चाहिँ प्रश्न सोद्धाखेरि भगवान बुद्धले जसले शीलको पालन गर्छ, जसले समाधिको अभ्यास गर्छ, जसले प्रज्ञाको अभ्यास गर्छ, उसको जता भनेको तृष्णा, जता भनेको क्लेश, राग द्वेष मोहहरू नष्ट भएर जान्छ। कसको नष्ट हुन्छ भन्दाखेरि जसले शील पालन गर्छ, जसले समाधिको अभ्यास गर्छ, जसले प्रज्ञाको खोजी गर्छ भन्नुभएको छ। अब हामीले कतिसम्म गऱ्यौँ त्यसमा भर पर्छ। हामीले कतिको शील पालन गऱ्यौँ, शील भन्दाखेरि कतिको हामीले बानीलाई शुद्ध बनायौँ त, कतिको हामी बोलीलाई हामीले चाहिँ संयम बनायौँ, कतिको हामीले झुट बोल्ने छोड्यौँ, कतिको अरूको बारेमा निन्दा गर्न छोड्यौँ, कति हामी अरूलाई चित्त दुखाउने बानी प्रयोग गर्न छोड्यौँ, कति हामी व्यर्थको कुरा गर्न छोड्यौँ। पहिलो त्यो ख्याल गर्नु पर्यो। कर्म नगरी फल पाइन्न। यो बुद्धले भनेर मात्र होइन, बुद्ध शासनमा मात्र होइन, यो संसारको नियम हो। बुद्ध शासन भनेको संसारको नियम हो नि। उहाँले संसारमा जे देख्नुभयो त्यो भन्नुभयो। ए बुद्ध धर्म मात्र यस्तो रहेछ, त्यहाँ मात्रै शील पालन गरेपछि धर्म हुने रहेछ, अरूतिर नगरे पनि हुन्छ, त्यस्तो हो र? कहीँ पनि होइन। जुनसुकै धर्ममा जानुहोस्, जुनसुकै दर्शनको कुरा गर्नुहोस्, जुनसुकै जीवनयापनमा जानुहोस्, जसले शीलको पालन गर्दैन ऊ दुश्शील भइसकेपछि ऊ दुर्गन्धित भइहाल्छ। त्यसैले बानीको प्रयोग कतिको हामीले संयम गर्न सक्यौँ, त्यसपछि कर्मको संयम कति गर्न सक्यौँ, शरीरबाट अरूलाई हानि नहुने हिंसा कर्म नगर्ने, शरीरबाट अरूको चाहिँ चोरी ठगी अरूलाई लुट्ने काम हामीबाट भएको छ कि, शरीरबाट हामीले अरूलाई बिगार्ने व्यभिचारी कदमहरू पो भएको छ कि, यो कुराहरू कतिको संयम गर्न सक्यौँ, त्यसमा शील सदाचारमा हामी बस्यौँ कि बसेनौँ। त्यसपछि हाम्रो जीविकोपार्जन कस्तो छ, हामी कसरी गृहस्थमा बसेका छौँ, हामीलाई धन सम्पत्ति चाहिएको छ, तर अरूलाई रुवाएर पो धन कमायौँ कि, अरूलाई ठगेर पो कमायौँ कि, अरूलाई समस्यामा पारेर पो कमायौँ कि, या आफ्नो रगत पसिना मेहनत गरेर हामीले त्यसको स्याबासी बापत चाहिँ कमाइरहेछौँ, हाम्रो आजीविका कस्तो छ। यो चिज बानी, कर्म र आजीविका तिनवटा चिज हाम्रो चाहिँ शीलवान एउटा चाहिँ नियमगत रूपमा अगाडि बढाएको छ कि छैन, त्यसमा भर पर्छ भन्नु। दोस्रोमा आएर के भन्नुभयो, त्यही आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत हामीले धेरै सुनिसकेका छौँ। हामी कतिको होसमा बस्न सकेका छौँ, कतिको हामी जागरुक भएर जिउन सकेका छौँ। जागरुक भएर जिउनुको मतलब के हो त? आफू कहाँ गइरहेछ भन्ने उद्देश्य जहिले पनि क्लियर भइराख्नुपर्छ। तपाईँ हामीमा यो क्लियर भ्यू, क्लियरिटी, यो क्लियर भ्यू आउनु पऱ्यो कि हामी कहाँ गइरहेछौँ। यो बिहारमा आएर एक घन्टा आधा घन्टा बसेको आधारमा मात्र होइन, हाम्रो जीवनमा कहाँ जान खोजिरहेछौँ। यो जीवन त चलिरहेछ, बितिरहेछ, समय गइरहेछ, तर कहाँ जान खोजिरहेछौँ त? अल्टिमेट यो जीवन मरेर जाने मात्र कुरा होइन, जन्म जन्म फेरि आउला फेरि मर्ला, तर हामी जान खोजिरहेको कहाँ छौँ, त्यो उद्देश्य हामी के गर्न खोजिरहेछौँ भन्ने उद्देश्य चाहिँ हामीलाई भित्रबाट बोध भइराख्नु पर्यो, त्यसमा होस रहनु पर्यो कि हामी। त्यसपछि त्यो होसले गर्दाखेरि हाम्रो सबै संयमता आउँछ, नत्र हामी मूल उद्देश्य बिर्सिन्छौँ, भित्र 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 भित्रै हामी फस्छौँ क्या। जसरी एउटा चाहिँ राजाको प्रसङ्ग तपाईँहरूलाई चाहिँ कुरा गरेको थिएँ, राजकाज त्यागेर अब ध्यान बस्छु, अब त जीवन मर्नुपर्छ एक दिन, त्यसैले ज्ञान प्राप्त गर्छु, ध्यान गर्छु भनेर आएको। आएर चाहिँ ध्यान गरेर आएको बेला ठ्याक्क चाहिँ बच्चा जन्मिन लागेको मृगलाई बाघले झम्टिँदाखेरि बच्चा आफ्नो काखमा परेपछि अब यो मृगको बच्चा मैले नै पाल्नुपर्ने होला भनेर पाल्दा पाल्दा आफ्नो मर्ने बेला आउँछ। मर्ने बेलामा ल यो मृगको बच्चा के हुने हो भनेर मर्छन्। त्यसपछि चाहिँ फेरि मृग भएर जन्मिनुपर्ने अवस्थामा पुग्छन्। अब यसमा मैले भन्नु खोजेको के भन्दाखेरि हामी मूल उद्देश्य बिर्सेर सामान्य सामान्य उद्देश्यतिर, सामान्य सामान्य उद्देश्यतिर मात्र भुलिराख्यौँ भने यही मात्र भुल्ला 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 यस्तो छ कि त्यो रुखको एउटा मूल चाहिँ जुन हुन्छ त्यसबाट फेरि हाँगा निक्लिन्छ, त्यसबाट फेरि अर्को हाँगा, अर्को हाँगा, त्यो मूल चिजलाई चाहिँ हामी छोडेर झन् हाँगा हाँगातिर गएर त्यहीँ त्यहीँ मात्रै फसिरहेछौँ क्या। त्यसैले यो मूल चिज म के गर्न खोजिरहेको हो त? अरू भनेको त साइड मात्र हो। हामीले यसो सोच्नुपर्छ, मेरो परिवार भनेको त, मेरो चाहिँ आमा बुवा भनेको पनि टेम्पोररी हो, श्रीमान श्रीमती पनि अस्थायी हो, हेर्नुहोस् छोराछोरी पनि अस्थायी हो, घर सम्पत्ति त झनै अस्थायी हो। मेरो भनेर कुनैमा पनि एट्याच हुनु छैन क्या।
कुनै पनि चिजमा यो मेरो भनेर बसेर काम छैन। यो भन्नेमा फेरि अहिले छोडेर जाउँ भने होइन, दुईटा सत्य छ जहिले पनि, एउटा परमार्थ सत्य, एउटा समृद्धि सत्य। यो संसारमा हामी बस्दाखेरि बसुन्जेल, संसारमा बसुन्जेल कर्तव्य पुरा गर्नुपर्छ। आमा बुवालाई त ओहो उहाँहरू नै हो मेरो भगवान्, उहाँ नै हो बुद्ध भनेर हेर्न सक्नुपर्छ, उहाँ नै हो धर्म, उहाँ नै हो सङ्घ भनेर हेर्न सक्नुपर्छ। त हेर्ने एप्रोच अर्कै, आमा बुवाप्रतिको कर्तव्य बोध अर्कै हो भने, तर फेरि अर्को कुरा सत्य के हो भने सधैँ उहाँ आमा बुवा हामीसँग पनि रहनुहुन्न, सधैँ हाम्रो श्रीमान श्रीमती पनि रहँदैन, हाम्रो छोराछोरी पनि रहँदैन। भनेपछि त्यो सधैँ नरहने अस्थायी चिजलाई मात्र मेरो भनेर बस्यो भने त जीवन चाहिँ फेरि त्यहाँ भोलि त छुटेर जान्छ। हेर्नुहोस्, भोलि त्यसबाट छुट्दाखेरि अनि त्यही दुःखमा, त्यही पिरमा, त्यही समस्यामा मात्र हाम्रो मन बसी बसी त्यो त्यहाँबाट जुन निक्लिनलाई राखेको उद्देश्य पुरा गर्न हामी सक्दैनौँ। त्यसैले समृद्धि भनेको यो सांसारिक हिसाबमा चाहिँ सबै कर्तव्य पुरा गर्नुपर्छ। दिदी भाइको कर्तव्य होला, आमा छोराको कर्तव्य होला, श्रीमान श्रीमतीको होला, आफ्नो छरछिमेकको होला, यी सारा कर्तव्यहरू संसारमा बसुन्जेल त सबै नियमै बसेर गर्नुपर्छ। हेर्नुहोस्, उहाँहरूलाई आफ्नो ठानी जे दिन सकिन्छ दिने, जे लिन सकिन्छ लिने, त्यो चिज त हामीले गर्नुपर्छ। तर यी सारा चिजहरू चाहिँ अस्थायी हुन्, सधैँ रहनेवाला होइनन् भन्ने कुरो भित्र चाहिँ सधैँ बोध भइराख्नुपर्छ। अब त्यसपछि होस भन्ने हामीले जुन कुरा गऱ्यौँ, जे गऱ्यौँ त्यो एउटा होस चाहिँ के हो भन्दाखेरि अहिले म के गरिरहेको छु त्यो प्रति होस राख्ने। जस्तै तपाईँहरू अहिले सुनिरहनु भएको छ, सुनेको प्रति होस राख्ने, यो चाहिँ के भयो त अहिलेको अवस्थामा वर्तमानमा जिउने होस भने। अर्को होस भनेको के हो त, म गरिरहेको के छु त, त्यसलाई एउटा होसियारी पनि भन्छ क्या, होस र होसियारी। जस्तै तपाईँहरूलाई उदाहरण मैले दिएछु कि कोही मान्छे जान्छ होइन, हिँड्दा हिँड्दा पहाडको अब टुप्पामा पुगिसक्यो, त्यहाँबाट एक पाइला चालिसकेपछि पहाडबाट खस्छ, तर उसले होस राखिरहेछ, म हिँडिरहेको छु, हिँडिरहेको छु, पहाडको टुप्पोमा पुगेँ, अब एक पाइला हिँडेपछि म यहाँबाट खस्छु, अब खसेँ भनेर होस राख्ने कि अब खस्नु हुँदैन, म यहाँबाट फर्किनुपर्छ, या मैले होस राखेर अब नखस्ने गर्नुपर्छ, त्यो होसियारी क्या। होसले मात्र पुग्दैन, होसियारी पनि चाहिन्छ। स्मृतिले मात्र पुग्दैन, सम्प्रजन्य पनि चाहिन्छ भन्छ क्या। त्यो चाहिँ प्रज्ञा पक्ष हो, होसलाई पनि सम्हाल्ने हो, होसमा बस्ने त हो। ल मलाई एकजनाले आएर गालामा चर्कन लागेछ भनेर होसमा त गालामा चर्कन हान्यो, फेरि एकजनाले आएर मलाई अब चर्कन हानेसम्म त सह्यौँला, ल अब क्षान्ति पारमिता पुरा गरौँला, अब मार्नै आइसक्यो, मलाई मार्न आएछ म मरेँ भनेर बस्नु त भएन नि, त्यहाँ मर्नबाट आफू बच्नु पनि पर्यो नि। त्यो होसियारी कसरी बच्ने त, उसले मार्न लाग्यो त म कसरी बच्ने, त्यो विवेक, त्यो एप्रोच पनि सधैँ हामीसँग हुन जरुरी छ। त्यो भनेको चाहिँ के हो त यो, त्यसैले होसको कुरा गर्दाखेरि दुईवटा चिजसँगै हामीले विचार गर्नुपर्छ। म अहिले के गरिरहेको छु त्यसमा पूर्ण रूपमा र किन गरिरहेको छु, त्यो ज्ञानसहित होसमा बस्नुपर्छ। अर्को भन्यो चित्त शुद्धलाई अझ अझ बढेर लानुपर्छ। सम्यक व्यायाम जति राम्रो छ त्यसलाई कायम गर्दै, राम्रो गुण मनमा छ, राम्रो भाव मनमा छ, जो करुणाको भाव, जो मैत्रीको भाव, त्यसलाई निरन्तर कायम गर्ने। तर मनमा भएको फेरि रिस छ भने त्यसलाई कसरी निकाल्ने, मनमा चाहिँ अब लोभ छ भने त्यो कसरी निकाल्ने, त्यो निकाल्नु पर्यो। र आफूसँग नभएको अरूसँग भएको नराम्रो गुणहरू छ भने त्यो गुण ममा कसरी नल्याउने त, ममा नआओस् भनेर सतर्कता। र आफूमा नभएको तर अरूमा भएको राम्रो गुणहरू छ भने ममा मैले राख्छु भन्ने त्यो प्रयास, यसलाई सम्यक व्यायाम। यो पनि एउटा चाहिँ के हो भन्दाखेरि चित्तलाई एकाग्र पार्ने, चित्तलाई शुद्ध पार्ने भगवान् बुद्धले दिनुभएको मार्ग हो, जसले हामीलाई शान्तितिर लान्छ। भने अर्को के हो त भन्दाखेरि समाधिको अभ्यास, ध्यान गर्नु पर्यो क्या। हरेक दिन केही समय आँखा चिम्लेर बस्नुहोस्, पलेटी कसेर बस्नुहोस्, झ्याल ढोका बन्द गर्नुहोस्। झ्याल ढोका भनेको आँखा चिम्म गर्नुहोस्, कान पनि अब जस्तै अब यहाँ कार्यक्रम गरिरहेको छौँ, बाहिर यत्रो ठुल्ठुलो स्वरले भर्खर अलि आवाज आयो नि, हामीलाई डिस्टर्ब भइरहेछ नि। त्यसैले ध्यान बस्दाखेरि के हो, कानको बन्द गर्नु पर्यो, आवाजहरू बन्द गर्नु, आँखा बन्द गर्नु पर्यो। टिभी हेरेर गर्ने ध्यान बसेर पनि सक्दैन। अब त्यहाँ गनाउने पनि हुनु भएन, धेरै बास्ना हुने पनि हुनु भएन। त्यसपछि अब खाने चिजहरू अगाडि राखेर पनि गरेर भएन। शरीरलाई पनि एकदम नरम छ भने पनि निद्रा लाग्छ, एकदम कडा छ भने पनि कस्तो थकान लाग्छ, त्यसरी हुँदैन।
त्यसैले सुखपूर्वक शान्तपूर्वक, अब केही छैन, बाहिरबाट न आवाजले मलाई दुःख दिन्छ, न आँखाले म केही दृश्य हेरिरहेको छु, न कोही नै आएर मलाई डिस्टर्ब गर्छ, के पनि गर्दैन, म एकछिन ध्यान बस्छु भनेर अब साँच्चैकै ध्यानमा जानु पऱ्यो क्या। अब बुद्धलाई हेऱ्यो भने जहिले पनि ध्यानमा बस्ने बसेकै अवस्थामा देख्छौँ हामीले। बुद्धको शिष्य हामी हुन खोजिरहेछौँ, हामी ध्यान बसेको खोइ त। त्यसैले के गर्नु पऱ्यो भने दिनको केही समय चाहिँ आँखा चिम्लेर सब बन्द गरेर बरु बाहिर भन्नुपर्छ भने घरमा पनि ल एकछिन म ध्यान बस्नु लागेको छु है। पहिला पहिला त अब लाग्दैन नि ध्यान, पहिला पहिला त कहाँ लाग्छ, एकैछिन आँखा चिम्लेर बस्न साथ ध्यान लाग्दैन, मनमा कुरा खेल्छ, अघि के गरेँ, भरे कहाँ जाने, अब त्यो चिन्तन मनन आउँछ। आँखा चिम्लेपछि कम्तीमा अब नयाँ चिज नबनाउने र जे आइरहेछ त्यसप्रति होस राख्ने। अब त धेरै हामी ध्यान बसिसकेर हामीलाई सबैले थाहा पाइसकेको छ कसरी बस्ने। सास त हेर्न सक्यो नि, श्वास भित्र आउँछ बाहिर जान्छ, कम्तीमा चित्त एकाग्रको अभ्यास हामी गरिरहेछौँ नि। अब त तपाईँ हामीले हेरिसक्यौँ, टाउकोमा हेर्न, आँखा चिम्लेर टाउको हेर्न सक्छौँ नि। अब जो कहिले ध्यान बसेको छैन उसलाई आँखा चिम्लेर खुट्टा हेर भने कसरी, उसले त आँखा खोलेर खुट्टा हेर्छ नि, हामीले त मनबाट खुट्टा हेर्छ, आँखा चिम्लेर ए मेरो खुट्टा यसरी बसिरहेछ, मेरो औँला यसरी बसिरहेछ, यो औँला यसरी छ, त्यो औँला यसरी छ, त्यो माथि यो खप्टेको छ, यहाँनिर जोडिएको छ। तपाईँको मनको आँखाले हेर्न सक्छ सक्दैन? मनको आँखाले हेर्न सक्छ नि आफ्नो, मेरो टाउको कतिको अहिले बेन्ड भएको छ, दायाँतिर छ कि बायाँतिर छ। अब ध्यान लगाएन भने निद्रा लाग्यो भने त यस्तो हुन्छ, यस्तो यस्तो भएर जान्छ। अब निद्रा लाग्यो भने त भएन नि। त्यसपछि अब यस्तोमा होस मात्र बसेर होसियारी, ए म त बाङ्गो भएँ, भित्र आफ्नो शरीर आँखाले हेरेर होइन कि मनले हेरेर मिलाउने। तपाईँ हामी साँच्चै कि ध्यान बस्न चाहिँ ध्यानमा छ कि छैन भनेर चाहिँ एउटा चाहिँ के भन्दाखेरि होसमा छ कि छैन भनेको यो चाहिँ फेरि ध्यान भनेको फेरि अर्को जुन समाधि लगाइसकेपछि चाहिँ फेरि सुत्न पनि सक्छ, सुतेर पनि समाधि लाग्छ, यसरी बसेर पनि समाधि लाग्छ, जसरी बसेर पनि समाधि, त्यो समाधि लाग्ने अर्कै कुरा हो। तर कम्तीमा मान्छे होसमा छ कि छैन भन्ने कुरा चाहिँ यस्तो भइरहेछ भने कि ऊ निन्द्रामा छ कि समाधिमा छ। समाधिमा त अहिले जान सकेको छैन हामी। समाधिमा नगइसकेपछि समाधि भनेको सङ्कल्प विकल्प रहित चित्तको अवस्था, त्यहाँ के पनि छैन, खाली चित्त स्थित भएर बसेको छ भने समाधि। त्यो बेलामा अब हायर लेभलको त्यो समाधिको कुराहरू चाहिँ मलाई आउँदैन, किनभने म पनि त्यति धेरै समाधिमा पोख्त छैन। तर मैले अध्ययन गरेको आधारमा, आफूले बुझेको आधारमा अलिअलि तपाईँहरूलाई भनेको त्यो समाधिको तहको रूपमा। तर कम्तीमा अब यो हुनु पऱ्यो कि ध्यान बसिरहेको छु, जुन पोस्चरमा हामीले जुन आसनमा बसेर ध्यान बस्न खोजिरहेको छौँ त्यो आँखा चिम्लेर पनि मिलाउन सक्छ सक्दैन, त्यति त आउनु पऱ्यो नि। अहिले ढाड बाङ्गो छ कि हात कस्तो भइरहेछ, त्यो भित्रबाटै भित्र मनको आँखाले नै आफ्नो पोजिसन मिलाउन सक्नु पऱ्यो क्या। र यसरी दैनिक रूपमा चाहिँ अब ध्यानको अभ्यास, ध्यान त धेरै भइसक्यो, खर्चेरी ध्यान पनि ध्यान हो, सप्तविधान पनि ध्यान हो, विपसना पनि ध्यान हो, आनापान पनि ध्यान त धेरै थरी छ। केही न केही जे भए पनि एउटा राम्रो चाहिँ जुन ध्यान पद्धति सिक्नुभएको छ त्यसलाई नियमित रूपमा अभ्यास गर्नुहोस्। त्यसले गर्दा हामी दैनिक रूपमा सफा गरेर हुन्छौँ क्या मनलाई, त्यो डाइरेक्ट मनसँग सम्बन्धित। अब हेर्नुहोस्, तीनवटा द्वार छ कर्म गर्ने, के के? शरीर, वचन र मन। यो तीनवटा द्वारले हामी कर्म गर्छौँ। कर्म गरेपछि शुद्ध कर्म, कुशल कर्म भयो भने सुख आउँछ, अकुशल कर्म भयो भने दुःख आउँछ। हामीलाई के लाग्छ भन्दाखेरि कर्म त मूल रूपमा केले गर्छ? शरीरले गर्छ। वचनले गर्ने कर्म भन्दा शरीरले गर्ने कर्म ठुलो लाग्छ हामीलाई, हो कि न? भने मतलब शरीरले नै केही गर्यो भने त्यो ठुलो पाप हो, वचनले भनेसम्म त्यो अलिक कम पाप हो, मनले भनेसम्म त अझ कम पाप हो भनेर हामीले ठान्छौँ कि, तर त्यसो होइन, उल्टो हो। जड मूल त मन हो, सेन्टर मूल गुरु भनेको मन हो। सबैलाई चलाउने एडभाइस गरिरहेको, सबैलाई इन्स्ट्रक्सन दिइरहेको चाहिँ को हो त? मन हो। त्यसैले मनलाई सकेसम्म हामीले शुद्ध बनाउनुपर्छ। मनमा भएको सकेसम्म त्यहाँ भएको फोहोरलाई बाहिर निकाल्नुपर्छ। त्यो मन पर्फेक्ट भयो भने बानी पनि पर्फेक्ट, शरीरको कर्म पनि पर्फेक्ट हुन्छ। त्यसैले बुद्धको जोड भनेको जहिले पनि मनोवपुबङ्गमा धम्मा मनोसेट्ठा मनोमया। मन नै अगुवा हो, मन नै जहिले पनि अगाडि जाने हो। त्यसैले त्यो मनले नै राम्रो कि नराम्रो, ठिक कि बेठिक। बुद्ध पनि मान्छे हो, तर उहाँको मन सर्वश्रेष्ठ हो। हामी पनि बुद्ध हो, तर त्यो मन हाम्रो एकदमै फोहोरले ग्रसित। बुद्ध जागरुक मानिस, हामी सुतेको बुद्ध। अब त्यो भित्रको जुन कस फोहोरहरू सबै चाहिँ हामीले निकाल्न सक्यौँ भने हामीभित्रको मणि, हामीभित्रको कमलको फुल, हामीभित्रको ज्योति त्यो भित्र छ। त्यसलाई आफैले पनि दर्शन हुँदै जान्छ, अरूले पनि दर्शन गर्न सक्छ। भने मतलब अरू कसैले सोध्नु पर्दैन, तपाईँ हामी आफै आफैले सोधे पुग्छ म कति शुद्ध छु। आफैले आफ्नो चाहिँ हामी के गर्न सक्छौँ भने एक्जाम लिन सक्छौँ, हाम्रो जाँच आफै लिन सक्छौँ म के हो। वास्तवमा मैले मेरो जति एक्जाम लिन सक्छु त्यति अरू कसैले लिन सक्दैन। तपाईँ आफूलाई विचार गर्नुहोस् त, म के हुँ, म को हुँ, म कस्तो हुँ भन्ने कुरो अरूले पर्सिभ गर्ने, अरूले भन्ने भनेको त सेकेन्डरी, त्यो त गौण चिज हो क्या अरूले भन्ने। मूल आफूले आफूलाई थाहा पाउने हो म के छु। त्यो श्रीमानलाई पनि थाहा हुँदैन, श्रीमतीलाई पनि थाहा हुँदैन, आमालाई पनि थाहा हुँदैन, बुवालाई पनि थाहा हुँदैन कि म के हुँ, कस्तो हुँ, के हुँ भन्ने कुरो अहिले छ। कस्तो छु त म, मेरोमा कस्तो गुण, मनमा के चलिरहेछ त, मसँग क्वालिफिकेसन, मसँग एउटा चाहिँ गुण भएको मन छ कि अपगुण भएको मन छ, मसँग शुद्ध मन छ कि अशुद्ध मन छ। आफै आफै प्रश्न गर्नुहोस्, आफै आफै हेर्नुहोस् अनि आफैलाई भन्नुहोस् कि म कहाँ छु। ए ममा त रिस बढी रहेछ थाहा हुन्छ, ममा लोभ बढी भयो भने थाहा हुन्छ, ए ममा त बढी करुणा रहेछ त्यो पनि थाहा हुन्छ, ए म त अरूभन्दा फरक रहेछु। अरूले दुःख भएको मान्छे देख्दाखेरि उसलाई के पनि नहुने रहेछ, मलाई त फरक पर्ने रहेछ, मलाई त आँसु आउने रहेछ। अरूलाई त आमा बुवा पनि वास्ता नहुने रहेछ, मेरो आमा बुवालाई त अलिकति दुःख भयो भने मलाई त साह्रै दुःख अनुभव हुने रहेछ। अरूभन्दा म फरक रहेछु, मसँग राम्रो गुण रहेछ। ए एकजना साथीलाई त गाली गरे नि उसलाई रिस नउठ्ने रहेछ, मलाई त जरङ्गै रिस उठ्छ, आफै थाहा हुन्छ। बाहिर प्रकट गर्नु नगर्नु अर्कै कुरा, भित्रबाट आफै एनालाइसिस गर्नुहोस् म कहाँ छु। कसैलाई दोष नदिनुहोस्, कसैलाई दोष नदिनुहोस्। कसैले हामीलाई यो अवस्थामा पुर्याएको होइन, हामी आफैले पुर्याएको। हामी कहाँ जान चाहन्छौँ, कुन ठाउँमा जान चाहन्छौँ, त्यो आफै हामीले गर्नुपर्छ। त्यो गर्नको लागि ध्यानको अभ्यास सबभन्दा मूल हो। मन नै मुख्य हो। मन शुद्ध बनाउन सक्नु पर्यो। यो मन शुद्ध गराउने अभ्यास ध्यानबाट फास्ट हुन्छ के, फास्ट ट्र्याक। अब त्यसमा पनि तहगत रूपमा तीनवटा कुरा तपाईँहरूलाई आज मैले राख्न खोजिरहेको छु, त्यो बुद्धको धर्मदेशनासँग रहेर। अब त्यहाँ पुग्नुभन्दा अगाडि अब यो जुन प्रथम धर्मचक्र प्रवर्तन अन्तर्गत समाधिको कुरा गरिसकेपछि अब प्रज्ञाको कुरा गर्नुपर्छ क्या, शील, समाधि र प्रज्ञा। प्रज्ञामा आएर के कुरा आउँछ भन्दाखेरि what is the right view, सम्यक दृष्टि, यथार्थता के हो त, सत्य के हो, दृष्टि धारणा के को प्रति भन्दा यो जीवन के हो र यो जगत के हो। एकदम गहन कुरा हो है यो, यो साधारण कुरा होइन। यो जीवन के हो त, यो जगत के हो त। अब यसको एन्सरमा त यति दार्शनिकहरू निक्ले, यति धार्मिक भन्ने व्यक्तिहरू निक्ले, यति साधकहरू निक्ले, निक्लेकोमा फरक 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 धारणा। फर एक्जाम्पल मात्र, म कुनै अहिले ठिक छ बेठिक छ भन्नेवाला छैन, अहिले तपाईँहरूलाई प्रस्तुत मात्रै गरिरहेको छु। फर एक्जाम्पल, आजकल एउटा ओम शान्ति भन्ने पनि एउटा चाहिँ धर्मको सम्प्रदाय उदयमान रूपमा अगाडि आउनुभएको छ। एकदम सफल भएर उहाँहरू आउनुभएको छ। किन सफल भएको छ त्यसको आधार मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूसँग शील छ। लसुन प्याज पनि खाँदैन। ल त्यहाँ जाने मान्छेहरू मासु खाने त छोडिदिउँ, लसुन प्याज पनि खाँदैन, खानपिनमा त्यस्तो।
अब एकजना मेरो साथीको परिवारै ओम शान्तिमा लागेको छ, दुईजना चाहिँ ब्रह्मकुमारी नै भइसक्यो दिदीहरू। त्यो साथी मसँगै पढेको, लुम्बिनीमा बिहार बनाउने भएपछि 1 लाख रुपियाँ तुरन्तै दान गरेर हेर्नुहोस्। भने मतलब दानमा पनि उनीहरू अग्र छ, शीलमा पनि अग्र छ। अब अर्को कुरा कहाँ छ भन्दाखेरि समाधिमा हरेक 3-4 बजे त उहाँहरू उठेर ध्यान बस्छ। त उहाँहरूको ध्यान चाहिँ फेरि राजयोग ध्यान, आज्ञा चक्रको ध्यान बस्छ क्या उहाँहरू। हाम्रो शरीरमा चाहिँ अब धेरैवटा चिज ध्यानको पद्धति धेरै छ हेर्नुहोस्। उहाँहरू ध्यान बस्ने भनेको आँखा खोलेर ध्यान बस्छ। हामी भन्छौँ ध्यान बस्न आँखा चिम्लिनु पर्छ भन्छौँ नि, मनबाट हामी हेर्ने भन्छौँ। उहाँहरूको ध्यान चाहिँ आँखा खोल्ने अनि एउटा बत्ती शिव बाबा परमात्मा भनेर ट्याक्क लाइट बलिरहेको हुन्छ, अनि त्यसमा हेर्ने, हेरे हेरे उहाँहरूको ध्यान। त्यसरी के छ त भन्दाखेरि शील दान पनि भयो हो किन, शील पनि भयो हो किन, भावना। भगवान् बुद्धले के भन्नुभएको, मैले यति जन्म सुख भोग गरेँ, यति जन्म म यो भएँ यो भएँ, मैले जीवन यसरी बिताएँ, यो किन, कसरी म यसरी सुख भोग गर्न सकेँ त भन्दाखेरि मैले दान गरेर आएको छु, शील पालना गरेर आएको छु र भावना गरेर आएको छु। दान शील भावनाले गर्दा म यहाँ पुगेको हो भनेर बुद्धले भन्नुभएको होइन त। त्यही चिज अब उहाँहरूले फलो गरेपछि के भयो त भन्दाखेरि अब धर्म सम्प्रदाय जेसुकै भन्नुहोस् न, तपाईँ हामी पनि म यो धर्मको त्यो धर्मको भनेर के हुने हो र? त्यसमा भएको कोर पालन गर्यो भने नै हुने हो। उहाँहरूले अब अर्कै धर्मको आधारमा लिनुभयो होला, तर बुद्धले देख्नुभएकै चिज लिनुभएछ क्या, दान शील भावनालाई लिएपछि एकदम प्रचार प्रसारमा छ। अब उहाँहरूको एउटा दर्शन तपाईँहरूलाई मैले राख्न खोजेको के दर्शन छ भन्दाखेरि यो संसार अब कलियुगमा छ अरे क्या। उहाँहरूले एक्सप्लेन गर्ने एउटा तरिका, अब कलियुगपछि यहाँ प्रलय हुन्छ अरे, प्रलय भएपछि फेरि सत्ययुग आउँछ, फेरि द्वापर युग आउँछ, फेरि त्रेता, फेरि कलियुग आउँछ अरे क्या। 1250 1250 वर्षमा चाहिँ युग, त्यो चाहिँ एउटा एउटा चाहिँ युग फेरिन्छ अरे, अनि 5000 वर्षमा सकिन्छ अरे। अनि उहाँहरूको चाहिँ धारणा चाहिँ के छ भन्दाखेरि अन्तिम समयमा आउने भनेको कलियुग, त्यसको आयु चाहिँ 1250 वर्ष हुन्छ र कलियुगमा उत्पन्न हुने भनेको बुद्ध हो अरे के। कुरा बुझ्नुभयो नि। अब के भन्नुहुन्छ, जो मान्छे बुद्धको धर्म मान्छ अब फेरि प्रलय भएपछि बुद्धको पालोमा आएर फेरि जन्मिन्छ भन्ने उहाँहरूको कन्सेप्ट छ। जुन कुरा म चाहिँ त्यसमा चाहिँ बुद्धको शिक्षामा बसेर हेर्ने हो भने त एकदमै त्यो ब्लाइन्ड छ क्या। यो भनेको के भन्दाखेरि भगवान् बुद्धको शिक्षामा हामी बुद्ध विपस्वी तथागत भन्ने सत्ययुगमा उत्पन्न भएको थियो भन्ने हाम्रो कन्सेप्ट यो छ क्या। यहाँ फेरि यहाँ हेर्नुहोस् धारणा, विपस्वी तथागत पछि शिखी तथागत दुईजना बुद्धहरू आउनुभयो सत्ययुगमा। यसरी हाम्रो चाहिँ यो मान्यता छ क्या। त्यसैले यो मान्यताको कुरा अरूले के भन्या हामीले के भन्यौँ त्यो मान्यतातिर हामी गएर चाहिँ काम छैन। तर जो अभ्यासमा हामी लाउनु पर्ने हो त्यो अभ्यासमा लाएपछि बल्ल चाहिँ हामीलाई चाहिँ रिजल्ट आउने हो। अब मैले तपाईँहरूलाई भन्नु खोजेको के भने धारणाको रूपमा हेर्ने हो भने यो संसारमा अहिले पनि सफल भएका धेरै धर्मदर्शनहरूको फरक फरक धारणा छ क्या। क्रिस्चियन धर्ममा पनि राम्रो चाहिँ पादरीहरू छैन त? छ नि। हाम्रो नेपालमा सबभन्दा बढी कसले सहयोग गर्छ? क्रिस्चियनहरूले गर्छ। अब भनेर मात्र हुन्छ, क्रिस्चियनलाई हामी विरोध मात्र गरेर के गर्ने? सबभन्दा बढी दानी को छ? क्रिस्चियन छ। नेपालमा यति यति अनुदान आयो, यो देशबाट अरबौँ अरब आयो भनेपछि हामी खुसी हुने चाहिँ तयार। त्यो कसले दिएको भने क्रिस्चियनहरूले दान गरेको। अनि उहाँहरूले दिएको अन्न खाएर, उहाँहरूले दिएको चाहिँ बाटोघाटो प्रयोग गरेर हामी चाहिँ बस्ने अनि विरोध गरेर हुन्छ भने मतलब मैले क्रिस्चियन हो भनेको पनि होइन। भन्नु खोजेको के भन्दाखेरि क्रिस्चियन धर्ममा पनि नराम्रो पक्ष मात्रै हुन्छ भन्ने छैन। मुस्लिमहरूमा पनि त्यस्तै छ, हिन्दूहरूमा पनि त्यस्तै छ। सबै धर्म दर्शनमा राम्रो राम्रो कुराहरू छ। राम्रो कुरा छ भन्दैमा उहाँहरूको जुन दृष्टि, संसारप्रतिको दृष्टि चाहिँ फेरि फरक फरक छ क्या, विचार त फरक छ नि। उहाँहरूको अब आफ्नै दर्शन छ। जस्तै अब क्रिस्चियन धर्मले भन्ने हो भने यो संसारको उत्पत्ति चाहिँ कहाँबाट भयो भनेर परमेश्वरले उत्पत्ति गर्नुभयो भन्नुहुन्छ। जुन हामी बुद्धलाई हेऱ्यौँ भने होइन, यो त कसले उत्पत्ति गर्यो भनेको त बुद्धले देख्नुभएको पनि छैन। र उहाँको ठोकुवा के छ भने अरू कसैले देखेको पनि छैन, जस्ट ब्लाइन्डली नदेखेको कुरालाई यस्तो हुनुपर्छ भनेर बनाएको मात्र हो भनेर बुद्धले भन्नुभएको के कुरा त्यो हो। अरू कसैले भन्ला कि बुद्धले त खै कसले बनाएको भन्न सकेन भन्नुभयो, कारणले बनेको भन्नुभयो क्या। कारण बिउ बीजबाट उत्पन्न हुने हो, त्यो बीज हामीले नै रोपिरहेछौँ, त कसले उत्पत्ति गर्यो? फेरि यहाँ 10वटा प्रश्न छ बुद्धलाई सोधेको। संसारको आदि छ कि छैन भनेको सुरुवात कहाँबाट भयो, अन्त छ कि छैन, कहाँ गएर अन्त हुन्छ? त्यसपछि बुद्ध चाहिँ मरणपछि हुन्छ कि हुँदैन कि, हुन्छ पनि हुँदैन कि, हुँदैन पनि हुन्छ पनि हो कि, त्यस्तो प्रश्न 10वटा प्रश्नमा बुद्धलाई सोद्धाखेरि भगवान् बुद्ध चुप, मौन मौन बस्नुहुन्छ क्या उहाँले, के पनि बोल्नु भएन। एकजना मालुक्य पुत्र भन्ने आएर त के भन्छ, भगवान् तपाईँले यो प्रश्नको उत्तर दिने भए म चाहिँ प्रव्रजित भएर बस्छु, नभए म छोडेर जान्छु भन्छ। भगवान् बुद्धले के भन्नुहुन्छ भन्दाखेरि, मालुक्य पुत्र, के तिमीलाई मैले यो संसारको यो चाहिँ आदि अन्त्य कसरी हुन्छ, हुन्छ कि हुँदैन भन्ने उत्तर दिनलाई भिक्षु बनाएको हो? भगवान् बुद्धले त्यहाँ चाहिँ उपमा दिएर भन्नुहुन्छ, हेर, कोही एकजना मान्छेलाई कसैले बाण हान्यो, बाण लायो, अब बाण लगाइसकेपछि त मर्न लाग्यो। अब त्यो मान्छेले के भन्छ, यो बाण म लिन निकाल्नै दिन्न अरे। कहिलेसम्म भन्दाखेरि यो बाण कसले हानेको, कुन दिशाबाट हानेको, कुन जातको मान्छेले हानेको, कति वर्षकोले हानेको, किन हानेको आदि इत्यादि प्रश्नहरू, यी सारा प्रश्नको उत्तर नआएसम्म म बाण निकाल्न दिँदैन भनेर बस्यो भने त्यो मान्छेलाई खोज गर्दा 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 त्यो बाण लागेको मान्छे त मरेर जान्छ। मरिसकेपछि उसले उत्तर त पाउने छैन। त्यसरी नै यदि संसार कहाँबाट सृष्टि भयो भनेर खोज्दै गयो भने जीवनभरि खोजिरहेको हुन्छ, ऊ पाउँदैन। यो संसार कहाँ गएर अन्त हुन्छ भनेर खोज्दै खोज्दै गयो भने जीवन त कति जान्छ कति जान्छ उसले देख्दैन। मौगल्यानलाई त के भयो एकचोटि हेर्नुहोस्, मौगल्यान भिक्षुलाई ऋद्धिवान आकाशमा उडेर जान सक्ने, आकाशमा उडेर जानुभयो, गयो जानुभयो जानुभयो, 7 दिनसम्म उडेर जानुभएछ, उडेर जाने भएपछि कस्तो होला, अब कुन स्पिडमा जानुभयो होला। 7 दिनसम्म जाँदा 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 अन्त भेटाएको छैन, संसारको अन्त कहाँ छ भनेर हेर्नु गएको। भगवान् बुद्ध यहाँ चाहिँ बसिरहनु भएको छ, आफ्नो परिसरमा यसो हेर्छ छैन, जस्तै यसो हेर्दाखेरि अञ्जना भाउजू छैन होइन, यसो हेर्दाखेरि सुवर्ण दाई छैन भनेर देख्छ नि त, किनभने हामी थोरै छौँ होइन। अब हामी तपाईँ हामी त अब आज जति परिवार छौँ नि, मलाई त रमाइलो लागिरहेको छ कि it is okay, just 6 जना र 4 जना 11 जना छौँ हामी, ठिक छ, 11 जना राम्रोसँग बुझेर जाउँ न, राम्रोसँग बुझौँ, धर्मलाई राम्रोसँग बुझौँ, अभ्यास गरौँ, हाम्रो जीवनमा परिवर्तन गरौँ, ठिक छ। 11 जना परिवर्तन हुनु भनेको हाम्रो प्रकृति दाइले एकचोटि भन्नुभएछ कि हाम्रो गुरुलाई, ए हामीले यहाँ कार्यक्रम गर्ने जस्तो व्यक्तिहरू चाहिँ अब 10 जना भयो भने पुग्छ भनेर भन्नुभयो अरे। उहाँले उहाँको एनालाइसिसमा गुरुलाई समेत उहाँले पुर्याइदिनु भएको छ कुरा हो। तपाईँ हामी 10-11 जना साँच्चैकै धर्म बुझेको मान्छे निक्ल्यौँ त यो देशमा परिवर्तन हुन्छ। तर हामी त्यो खोजिरहेकै छैनौँ क्या, न आफूले बुझ्न खोजिरहेछौँ न अरूलाई बुझाउने खोजिरहेछौँ। खोजौँ न, सुरु गरौँ न होइन। हाम्रो अजी हुनुहुन्छ, अजीले पनि नसोच्नुहोस् म त उमेर ढल्किसक्यो, अब म के गर्न सक्ने, नसोच्नुहोस्। तपाईँले बुझाउन सक्ने भनेको तपाईँको उमेरको लागि हो क्या। अजीको उमेरकोहरूलाई एक ग्रुपलाई ल्याएर तपाईँ अब अजीले पनि कुरा गर्न सक्नुहुन्छ, सक्नुहुन्न त? किनभने यहाँ 4 वर्ष सुनिसक्नु भएको छ, अलिकति त उहाँले सुन्नुभयो होला नि, बिचबिचमा उठेर जानुहुन्छ कहिलेकाहीँ खुवाउनलाई होइन, त्यो अर्कै कुरा, उहाँको अरूतिर पनि बढी ध्यान हुन्छ नि। तर पनि अलिअलि सुनेको आधारमा पनि बुद्धको ज्ञान त तपाईँलाई भएछ कि छैन भन्नुहोस् त। त्यो कुरा तपाईँ जस्तै उमेरको मान्छेहरूलाई लगाएर तपाईँले सेयर गर्न सक्नुहुन्छ क्या होइन। अब रञ्जना भाउजूले उहाँकै उमेरको साथीहरूले राखेर ल हामी एक दिन चियापान गरौँ न भनेर राख्ने, त्यसपछि त्यहाँ बिस्तारै कुरा निकाल्ने। ए हामी त यहाँ चाहिँ बिहारमा जान्छौँ, बिहारमा जाँदाखेरि त हामीलाई त यस्तो यस्तो कुराहरू सुनाउँछ, ए साथीहरूलाई कस्तो लाग्छ जीवन, हामी त यसरी अगाडि बढिरहेका छौँ भन्दाखेरिमा अरूले पनि ए हो र हामीलाई त यस्तो लाग्छ, हामी पनि एकछिन सुनौँ न भनेर आउँछै आउँदैन। तपाईँ हरेक एकको आफ्नो फिल्डमा आफ्नो उमेरको व्यक्तिलाई यी कुराहरू चाहिँ राखेर बिस्तारै मान्छेलाई हामी यो किन हामी किन गर्नुपर्ने त भन्दाखेरि उनीहरूकै जीवन परिवर्तन होस् त्यो चित्त हामीले राख्नु पर्यो कि सबैको जीवन धन्य होस्। हामी यो गर्न खोजिरहेको छैनौँ कि उनीहरूलाई गलत वेमा गलत ठाउँमा ल्याउन खोजेको होइन, सबैको जीवन धन्य हो।
मैले भने नि बुद्ध पनि मान्छे नै हो, तर उहाँ कति आनन्दित भएर जिउनु भयो नि, कति प्रस्फुटित भएर जिउनु भयो नि, कति धन्य भएर जिउनु भयो नि। हामी पनि मान्छे हौँ, तर त्यति हुन सकेको छैनौँ। तर अलिकति त हामी पनि मान्छे भएर जिउन, अलिकति भित्र आनन्दको अनुभूति लिएर समय बिताउँ क्या। जीवन त जिउँ, कारागारभित्र बसेको मान्छे जो प्रिजनमा छ, जो कारागारमा छ, ऊ पनि जीवन जिरहेछ नि, हो कि होइन? तर जो बाहिर बसिरहेछ, हामी पनि जिरहेछ। पिन्जराभित्रको सुगा पनि सुगै हो, बाहिर पनि सुगा, तर भित्रको सुगा उसले जीवन जिए पनि कति दुःख साथ ऊ जिउँछ। अरूलाई हेरेर ओहो अरू चराहरू कस्तो आकाशमा उड्छन्, म त उड्न पाएको पनि छैन, ओहो उनीहरू जे मन लाग्यो त्यही खान पाउँछन्, म त यहाँ जे खुवायो त्यही मात्र खाएर बस्नुपर्छ। जीवन त जीवन हो नि, जीवन त जीवन, तर उच्च क्वालिटीको जीवन, साँच्चैकै धन्य जीवन जिउने त्यो क्षमता धेरैले प्राप्त गरोस् भन्ने हामीले प्रयास गर्ने। त्यो प्रयास गरेर के हुन्छ त? एउटा चाहिँ आफूलाई पुण्यद्वारा आफ्नो पनि वृद्धि हुन्छ भने, अनि अरूलाई दिएको बापत यो समाजको परिवर्तन अरूलाई दिनु भनेकै आफूलाई हुने हो। त्यो कुरा चाहिँ हामीले राम्ररी बुझिसकेका छौँ। त्यसैले आफू र अरूलाई हित गर्ने कार्यमा अगाडि बढ्न हामी सबै अगाडि बढ्नुपर्छ। अब मैले भन्नु खोजेको के भन्दाखेरि जो सम्यक दृष्टिको कुरा छ, यो संसार के हो, जीवन के हो, जगत के हो भन्ने कुरो हो, साह्रै गाह्रो कुरा हो। त्यसैले के एउटा धर्मले एउटा भन्छ, अर्को धर्मले अर्को भन्छ, तर एउटा निश्चित धार तपाईँ हामीले अब बुझ्न जरुरी छ। 4-5 वर्ष आइसक्यो, बुद्धको मुख्य दृष्टि के हो त, त्यो त हामीले बुझ्नु पऱ्यो नि। अब त्यति त भन्न सक्नु पऱ्यो नि। अरू कसैले सोध्यो भने अरूलाई नभने पनि आफैलाई बोध हुन, मैले कतिको बुझेँ त बुद्धको शिक्षा के हो, सम्यक दृष्टि, बुद्धको दृष्टि यो संसार के हो भन्ने धारणा के हो त, त्यो चिज हामीले बोध गर्न कसरी बुझ्ने त? अब यसरी बुझ्ने, फर्स्टमा त यसरी सुन्नै आउने हो। जसले बुझेको छ त्यस्ता मान्छेहरूको सङ्गत गर्ने, गुरुहरूको सङ्गत गर्ने, भिक्षुहरूको सङ्गत गर्ने, भिक्षुणीहरूको सङ्गत गर्ने, चाहे जुनसुकै ठाउँमा होस्, चाहे गृहस्थमा बसेको होस्, चाहे भिक्षुमा होस्, जसलाई थाहा छ उनीहरूसँग सम्पर्क गरेर, उनीहरूसँग कुरा सुनेर, प्रवचन धर्मदेशना सुनेर, नभए किताब पढेर। अब यो एउटा किताब मैले किनेर ल्याएको छु अस्ति काठमाडौँ जाँदाखेरि, यो एउटा किताबको 2200 रुपियाँ पर्यो। मलाई पनि अचम्म लाग्यो, एउटा किताबको 2200 रुपियाँ। पढ्दै गएपछि त यो 20,000 तिरे पनि तिर्न हुने किताब जस्तो लागिरहेको छ अहिले, आधामा मात्र पुगेछु अहिले। अरे यस्तो कुरा चाहिँ जसले लेख्न सक्छ, यस्तो कुरा जसले बोल्न सक्छ, त्यसको मूल्य नै हुँदैन। किताबको पनि खोजी गर्नुपर्छ क्या, प्रवचन दिने मान्छेको पनि खोजी गर्नुपर्छ। अब बोल्न त जसले पनि बोल्छ नि, प्रवचन त जसले पनि दिन्छ नि, भन्नेमा उसले कुन धारमा लान खोजिरहेको छ त्यो एङ्गल कसरी हेर्ने हामीले? फेरि आफ्नो क्षमता नभइकन त्यो दाँच्न पनि सक्दैन। सजिलो त बुद्धले सजिलो गरिदिएछ, अरूले भनेको भनेमा विश्वास नगर, किताबमा लेखेछ भनेमा विश्वास नगर, गुरुले भन्यो भनेमा विश्वास नगर, पहिलेदेखि सुनि आयो भनेमा विश्वास नगर। कुन बेला विश्वास गर्ने भन्दाखेरि जब त्यो भनेको कुरामा ठिक छ छैन तिमीले विचार गर। अब विचार गर्ने क्षमता पनि हुनु पऱ्यो नि आफूसँग। अर्को चाहिँ त्यो भन्ने मान्छेमा आएको परिवर्तन, उसले भनेको अनुसार गर्ने मान्छेमा परिवर्तन हेर भनेछ, त्यो हेर्न त समय लाग्न सक्छ, तुरन्तै कसरी हेर्ने? त्यसैले त दुर्लभ छ गुरु पाउने भनेको। गुरु पाउने भनेको एकदम दुर्लभ छ। त गुरुलाई शिष्य पाउनु भनेको एकदम दुर्लभ छ। अब तपाईँहरूले मलाई गुरु भनेर ठाउँ दिनुभएछ, मैले पनि तपाईँहरू जस्तो शिष्य पाएर मलाई बडो खुसी लागेको छ। आएर शनिबार बिहान जुन सुतेर बिताउँथेँ, आज तपाईँहरू सामु बसेर यस्तो बुद्धको गहन दर्शनको विषयमा चर्चा गर्न पाएको छु। तपाईँहरूले दिनुभएको पुरस्कार हो, जति पुरस्कार दिए पनि पुग्दैन। वास्तवमै भनेको मैले, तपाईँहरू जस्तो मान्छे सुन्ने मान्छेहरू पाउनु भनेको मेरो लागि यति दुर्लभ। यो त मलाई बुद्धहरूले, यो त मलाई बोधिसत्वहरूले दिएको उपहारको रूपमा लिन्छु म। यहाँ चर्चा गर्न पाइरहेछ, छलफल गर्न पाइरहेछ, एक्लै बसेर छलफल गरेर हुँदैन कि फेरि। तपाईँहरू बिच छलफल गरेर हो, बुझ्ने प्रयासमा हामी सँगसँगै गइरहेको हो। त मैले बुझ्ने प्रयासमा जुन जसरी गइरहेको छु, तपाईँहरूले पनि बुझ्ने प्रयासमा जानुहोस् भन्नु खोजेको मैले। साँच्चै बोध गर्ने दिशातिर जाउँ। यो होइन कि अब जस्ट टाइम पास, समय बिताउने हो, जाने हो, बिहारमा गएँ आएँ, एकछिन ध्यान बसेँ सक्यो, त्यसरी होइन क्या। अलिकति अब के गर्दैछु अब उहाँमा अलि स्पिड, अलि राम्रोसँग, अलि विस्तृत रूपमा। यो कुरा मैले तपाईँहरूलाई किन भनेको भन्दाखेरि तपाईँहरू मभन्दा सबभन्दा नजिक अहिले तपाईँहरू छ कि मेरो परिवारको मान्छे पनि तपाईँहरू जति नजिक छैन अहिले। मैले जुन कुरा गर्न खोजेँ भने बुझ्दैन, न छोराछोरीले बुझ्छ, न आमाले बुझ्छ, न दाइले बुझ्छ। हेर्नुहोस्, मैले यो कुरा यसरी कुरा राखेँ भने बुझ्दै बुझ्दैन। अब कसरी त्यो लेभल बुझाउने लेभलसम्म ल्याउने भन्ने कुरो भगवान् बुद्धलाई त अलिकति के थियो भन्दाखेरि उहाँको वरिपरि त हामी धेरैपल्ट कुरा हेर्छौँ, सारीपुत्र, मोगल्यान, आनन्द एकदम पुण्यवान व्यक्तिहरू आउनुभएको थियो क्या वरिपरि। ओशो, हामी भगवान् जो रजनीश भनेर भन्छ नि, ओशोले एक ठाउँमा के भनेछन्, बुद्धको शासन किन यति धेरै चल्यो, बुद्धको ज्ञान किन यसरी चल्यो, बुद्धको वरिपरि आउनेहरू पनि हायर लेभलको थियो भन्नुभएको थियो कि उहाँले। बुद्धको वरिपरि आउनेहरू पनि हायर लेभलको। त्यो गर्दाखेरि अलिकति भनेपछि तुरुन्तै बोध गर्ने मान्छेहरू थियो कि ये धम्मा हेतु प्रभाव भनेपछि ए भनेर बुझ्ने मान्छेहरू थियो त्यहाँ। त्यही कुरा त हामी कतिपटक दोहोऱ्याइसक्यौँ, मैले कतिपटक भने होला, मैले नै बुझेको छैन होला। ये धम्मा हेतु प्रभाव किन आनन्द भिक्षुले भन्नुभयो नि एक दिन, अरे यो त कस्तो सामान्य लाग्छ, म चाहिँ बुझ्छु जस्तो लाग्छ, म त बुझ्छु जस्तो लाग्छ, यो सामान्य कुरा होइन, यो गम्भीर छ तर म बुझ्छु जस्तो लाग्छ भन्नुभएको छ आनन्द भिक्षुले। यो गम्भीर छ तर म यसलाई बुझ्छु भनेपछि भगवान् बुद्धले त्यसरी सिम्पल रूपमा नलिऊ अरे क्या, साधारण रूपमा नलिऊ। ये धम्मा हेतु प्रभाव, यो हेतु र हेतुले उत्पन्न हुने भन्ने कुरा साधारण रूपमा नलिऊ आनन्द भन्नुभएको छ। भनेपछि हामीले पनि साधारण रूपमा त लिनु भएन। त त्यति भन्नासाथ पनि बुझ्ने मान्छेहरू बुद्धको वरिपरि हुनुहुन्थ्यो अरे क्या। त्यसले गर्दा अनि धेरैजनालाई परिवर्तन गर्नलाई दुईवटा चिज होला, एउटा चाहिँ बुद्धको त्यो हायर लेभलमा भएको इनर्जी र अर्को वरिपरि आउने शिष्यहरू पनि त्यस्तै थिए। अब एकदमै के पनि नभएको मान्छेलाई तुरुन्तै बोध गर्ने भनेको चाहिँ बुद्धकै शिक्षामा रहेर हेर्ने हो भने सम्भव कुरा होइन, किनभने उहाँ आफैले भन्नुभएको छ कर्म गरेर कर्मको फल पाउने हो। अनि आफै भन्छ म त आशीर्वाद दिएर तिमीहरूलाई निर्वाणमा ल्याउने होइन मैले भनेको मान्छेले आफू वरिपरि आएकोलाई मात्र अरहन्त बनायो होला त, उहाँले त कर्मै गरायो होला नि, भनेपछि कर्म गरेर आएकोहरू नै वरिपरि त्यहाँ थियो भनेर बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि तपाईँ हामी पनि अहिले जुन सँगै छौँ नि, त्यसमा पनि कारण होला। अब मैले पाउने भनेको तपाईँहरूले दिने हो र तपाईँहरूलाई दिने भनेको मैले पाउने हो। सँगसँगै हामी चाहिँ धर्मलाई बोध गर्ने गहन छलफल हो यो। फेरि यो प्रवचन भन्दा नि अब अलिकति यो माथिल्लो स्तरको छ। हेर्नुहोस् तपाईँ हामी यहाँ अहिले जुन कुरा गरिरहेको छौँ त्यो भन्नु खोजेको के भन्दा यहाँ अहिले 100जना मान्छे हुन्थ्यो, त्यो प्रवचन दिँदाखेरि 100जनालाई हुने अब अर्कै किसिमको प्रवचन गर्नु पर्थ्यो क्या। अहिले हामी थोरै छौँ त त्यो पनि अलिकति माथिल्लो क्लासलाई क्लास भइरहेको छ क्या। यो माथिल्लो क्लास भनेको मतलब भर्खर आएर बसेको मान्छेलाई मैले त्यहाँ चाहिँ बुद्धको शिक्षाको कुरा गर्नु पऱ्यो भने पहिला बुद्ध को हो भन्नुपर्छ, धर्म के हो भन्नुपर्छ, सङ्घ भनेको के हो भन्नुपर्छ। तपाईँहरू सबै त्यो अलरेडी सबै बुझेर माथिल्लो तहमा हुनुहुन्छ, त्यसैले भन्न पनि मलाई सजिलो छ। तपाईँहरू पनि बुझ्नुहोस्, हेर्नुहोस् है, तपाईँहरू पनि अलि साधारण छैन, तपाईँहरू पनि माथि आउनुभएको छ, धेरै कुरा बुझिसक्नु भएको छ र अझ बुझ्ने चाहिँ प्रयास म गर्छु भने भाव मनमा लिनुहोस्, बढौँ, राम्रोसँगै बोध गरौँ। यो फेरि जन्म जन्मलाई काम लाग्छ, यो जन्म मात्र होइन। यो लिएको ज्ञान भनेको त अब अघि भने नि सारीपुत्र किन भगवान् बुद्धको सँग आउन साथ तुरुन्तै ये धम्मा भन्ने सुन्न साथै चाहिँ उहाँले ज्ञान बोध गर्न सक्नुभयो भन्दाखेरि उहाँको जन्म जन्मको पुण्य, जन्म जन्मको ज्ञान उहाँले लिएर आउनुभएको थियो नि त। त्यसरी नै हामीले पनि अहिले यहाँ बिहारमा बिताएको 4-5 वर्ष भले 1 घन्टा 1.5 घन्टाको किन नहोस्, त्यो बिताएको चिज त सारा हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो चाहिँ त्यो संस्कारको रूपमा बसिरहेछ क्या, झन्झन बस्दै गइरहेछ। यो जन्म जन्म जान्छ। हेर्नुहोस्, जबसम्म निर्वाण प्राप्त गर्दैन तबसम्म त्यो आउँछ। अब के हुन्छ भने अर्को कुरा, यो ज्ञान सुन्ने मान्छेहरू कोही कोही कस्तो हुन्छ, तीन तहको ज्ञानको बारेमा कुरा गर्छौँ कि हामीले, प्रज्ञाको बारेमा कुरा गर्छौँ। एउटा श्रुतमयी प्रज्ञा, अर्को चिन्तनमयी प्रज्ञा, अर्को भावनामयी प्रज्ञा।
श्रुतमय प्रज्ञा भनेको सुन्ने या पढेर आउने ज्ञान। पहिला सुन्नै पर्छ, पहिला पढ्नै पर्छ। अब जस्तै अब अजीको उमेरसम्ममा उहाँको जीवनको अनुभव छ नि, त्यो त हामी कसैसँग छैन। 70 वर्षभन्दा बढी हुनुभयो होइन?
74।
ल, 74 वर्षको अनुभव त्यति त हाम्रो चाहिँ यहाँ शरणका दाइसँग पनि छैन, जनकवीर दाइसँग पनि छैन। जति हामी बढी उमेर जिएका हुन्छौँ त्यति यो संसारको बारेमा यो जीवनमा बुझेका हुन्छौँ नि। त्यसैले बुढाबुढीहरूलाई हामीले चाहिँ झन् मान गर्नुपर्छ। उमेर वयस्क, अब बुढाबुढी भन्ने शब्द पनि अब प्रयोग नगर्ने। बाहिर त बुढो भन्यो भने त गालामा हान्छ आजकल। ओल्ड एज भन्न नपाउने भएछ क्या अहिले। किनभने अब एउटा सम्मान त राख्नु पर्यो। हाम्रोमा पनि के भन्छ, ज्येष्ठ नागरिक, अब ज्येष्ठ नागरिक ठुलो अवस्थामा पुग्यो, उहाँहरूको सङ्गत गरेर जीवनको अनुभव हामीले लिन सक्यौँ भने, जस्तै म अहिले 37 वर्ष भएँ होइन, अब मभन्दा उहाँ डबल, मेरो जति उमेर छ त्योभन्दा उहाँको डबल भइसक्यो। अब उहाँको उमेरमा पुगेर मैले लिने अनुभव यदि उहाँसँग अहिले सङ्गत गरेँ भने, अहिले नै 37 वर्ष अगाडि नै मैले उहाँको ज्ञान अहिले लिन सकेँ भने, उहाँको जीवनको अनुभूति लिन सकेँ भने मेरो जीवनलाई अलिकति परिमार्जन गर्न सक्छ कि सक्दैन? उहाँसँग म यसरी जिएँ बाबु, तर अहिले मैले सोच्दाखेरि यसरी जिएको भए यहाँ पुग्थ्यो भन्ने मलाई लाग्छ भन्नुभयो भने त मैले त्यो बाटो अहिले समात्न सक्छ कि सक्दैन? फाइदा हुन्छ कि हुँदैन? अरूको जीवनबाट पनि धेरै हामीले सिक्नुपर्छ भन्नु खोजेको क्या। यही जीवनमा 20 जनाको बायोग्राफी पढ्यो भने 20 जनाको जीवन पद्धतिलाई अहिलेदेखि सुरु गर्यो भने फ्युचरमा कस्तो हुन्छ हेर्नुहोस्, भविष्यमा। कुरा बुझ्नुभएछ नि मैले भनेको। अस्ति धनकुटामा जाँदाखेरि प्रवचन भयो, ज्येष्ठ नागरिकहरू 60-70 जना, 60 वर्षभन्दा माथिको मान्छेहरू, उहाँहरूलाई प्रवचन दिएँ। मैले यस्तै भनेँ, मैले तपाईँहरूलाई अहिले प्रवचन त दिएँ, तर तपाईँहरू मभन्दा धेरै विज्ञ, कोही 70-80 वर्ष पुगेको, कोही 90 वर्ष पनि पुगेको, 60 वर्षभन्दा माथिको, तपाईँहरूको जीवनको अनुभवको एक दुई पाना एक दुई पाना लेख्नुहोस् त भनेँ क्या मैले। तपाईँहरूको अब जस्तै मैले खाएँ टोइलेट गएँ भन्ने कुरा लेख्नु पर्दैन, वो सबै गर्छ। म सुतेँ भन्ने कुरा पनि नलेख्नुहोस्, तर मेरो जीवनमा जीवन यस्तो हुनुपर्थ्यो, यसरी जिएँ मैले, यस्तो दुःख पाएँ, सुख यसरी पाएँ भन्ने कुराहरू 2-3 पेजमा लेख्ने, त्यहाँ भएको 70 जनाले लेखेको एक ठाउँमा कम्पाइल गर्न सके त्यो विशिष्ट किताबको रूपमा निक्लिन्छ भनेर भनेको मैले त्यहाँ। वास्तविकता हो। त्यसरी जसले जीवन जिएकाहरूकोबाट हामीले, त्यसैले हामीले चाहिँ के भन्दाखेरि एउटा चाहिँ सामान्य जीवन जिउनेबाट पनि लिन सकिन्छ भने अब अरू एक्स्ट्रा अर्डिनरी जीवन जिउने, जसको जस्तै हामी गान्धी भन्छौँ होइन, बुद्ध भन्छौँ, अब हामी चाहिँ कबीर भन्छौँ, सफल भएको व्यक्तिहरू जो छ, अब्राहम लिङ्कन भन्छौँ, यस्तै यस्तै जो सफल भएको व्यक्तिहरूको जीवन पद्धति सरर पढ्यो भने कसरी सफल भयो त? अब बिल गेट्स पैसा कमाउने मान्छेले हेर्नु पऱ्यो भने होइन, मार्क जुकरबर्ग अहिले फेसबुक चलाउने मान्छेहरू कसरी सफल भयो, धन कमाउने मान्छेले त्यस्ता मान्छेहरूको हेर्नु पऱ्यो भने जीवन सफल बनाउने, जीवन सफल भएको व्यक्तिको हामीले चाहिँ जीवन पद्धति हेरेर अहिले हाम्रो जीवनमा कसरी लागू गर्ने त्यो हेर्न सक्छौँ क्या। त्यसैले एउटा चाहिँ दृष्टि हामीले चाहिँ बुद्धको शिक्षा भनेको वास्तवमा यो हो, बुद्धले यो जीवन र जगतलाई के भन्छ भन्ने कुरो हामीले बोध हुनु जरुरी छ। र त्यो बोध भइसकेपछि अनि सङ्कल्प त त्यसै आउँछ, सम्यक सङ्कल्प त्यसै भयो। हामीसँग यदि जीवन र जगतको यथार्थ ज्ञान भएको भए हामीले हरेक गर्ने कार्य चाहिँ अब त्योसँग बाहेक बाहिर जानै सक्दैन क्या। जो मान्छेले चोर्नु पाप हो, चोरेपछि आफूलाई नै दुःख आउँछ, अरूलाई नै दुःख आउँछ भनेर भित्रसँग बोध भएछ, उसले कहिले चोर्नै सक्दैन भनेको क्या। अनि उसले म चोर्दिनँ, अब त त्यो पञ्चशील पनि उसले भन्नु पनि पर्दैन। अब एकदम पर्फेक्ट भइसकेको मान्छे बुद्धलाई पञ्चशील भनिराख्नु पर्छ जस्तो लाग्दैन। जसको जीवन पद्धति नै प्राणातिपात भन्ने कहिले गर्नै नसक्ने स्वभावमा पुगिसक्यो, उहाँले त्यो भनिराख्नै जरुरी छैन। उहाँले यो कसलाई दिएको त हामी जस्तोलाई। अझ जसले चाहिँ यो कहिले पालन गर्दैन, उसले पालना गर्नको लागि बारम्बार मस्तिष्कमा भित्र चाहिँ सम्प्रेषण गर्नको लागि म मार्दिनँ मार्दिनँ मार्दिनँ, दोहोऱ्याइ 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 दोहोऱ्याइ, अनि मार्न लाग्दाखेरि म मार्दिनँ भनेको छु है, म मार्दिनँ भन्ने आओस् भन्नलाई। तर बुद्धको त स्वभावै अब नमार्ने भइसक्यो, स्वभावै चोर्ने नचोर्ने भइसक्यो। जोसँग त्यो बुद्ध जस्तो व्यक्तिलाई चाहिँ पञ्चशील लिइराख्नु जरुरी छैन। अरहन्त भएकाहरूलाई पनि पञ्चशील लिइराख्नु जरुरी छ। अलरेडी त्यो पार गरेर जस्तै बुटोल पुगिसकेको मान्छेलाई बुटोल जाने गाडीमा चढिराख्नुपर्छ?
पर्छ। अब बुटोल पुगिसकेको मान्छेलाई बुटोल जाने गाडीमा चढ्नु पर्छ कि पर्दैन? आवश्यकै छैन, ऊ त्यहाँ पुगिसक्यो। तर त्यो पाठ गराउनुको कारण के हो भन्दाखेरि त्यहाँ नपुगेकाहरूलाई प्रेरणा दिनुलाई क्या, त्यो प्रेरणा दिनुको लागि चाहिँ उहाँहरूले चाहिँ गराउने मात्र हो। त्यसैले भन्न खोजेको जोसँग दृष्टि यथार्थ ज्ञान छ उसको जीवन पद्धति, उसको मनमा आउने सङ्कल्प पनि ज्ञानकै हुन्छ। बिहान उठ्न साथै म आज कसरी के राम्रो गर्न सक्छु, कसलाई के दिन सक्छु, मेरोबाट कतिलाई लाभ गराउन सक्छु, कति आफ्नो लागि ज्ञान पाउन सक्छु, कति मैले आफूलाई शुद्ध बनाउन सक्छु, चित्त मैल कति निकाल्न सक्छु, बिहानदेखि त्यही कल्पना हुन्छ। दिउँसो केही गरिरहेछन्, ए मेरोबाट कसैलाई हानि नहोस्, मेरोबाट कसैलाई कसै केही न केही त फाइदा होस्, म कसैलाई त केही दिउँ, अनि परिवारलाई भए पनि ठिकै छ, आफ्नो श्रीमान श्रीमतीलाई भए पनि केही सहज गरिदिउँ, मैले नगर्ने काम अलिकति गरेर सहज हुन्छ कि, ए छोराछोरीलाई पनि मैले नदिएको चिज केही दिएर उनीहरू खुसी हुन्छन् कि, एक्स्ट्रा, ए आमा बुवालाई मैले फोन गरेर हुन्छ कि, आमा बुवालाई भेटेर हुन्छ कि, खुवाएर हुन्छ कि, ए बितेर गइसक्नु भयो उहाँहरूको लागि केही दान गरेर हुन्छ कि, एक्स्ट्रा चिज केही न केही शुद्ध अझ बढी राम्रो गर्नेतिर प्रेरणा गइराख्नु पर्यो। अब यसरी अगाडि बढ्न सक्यो भने जीवन सुखतिर जान्छ, शान्तितिर जान्छ, सफलतातिर जान्छ भनेर भगवान बुद्धले प्रथम धर्मदेशनामा के भन्नुभयो भने संसार र दोस्रो निर्वाण। संसार भनेको तृष्णाले ग्रस्त दुःख पाउने, निर्वाण भनेको आर्य अष्टाङ्गिक मार्गले युक्त सुख पाउने। यो जीवनमा पनि हुनसक्छ र यो जीवन मर्ने बेलामा पनि हुनसक्छ, फेरि आउनै नपर्ने निर्वाण सुखसम्म पनि लाभ गर्न सक्छौँ। जो मान्छे 1 क्लासमा छ ऊ नै 2 3 4 गरेर जान्छ। जसले स्कुल जानै रुचाएको छैन ऊ त कहिले स्कुल नगएपछि ऊ त माथि पुग्न सक्दै सक्दैन, होइन? फुपी शेरचनले भने जस्तै जो उठ्छ उही लड्छ, उठी उठी उही हिँड्छ, होइन? हामी पनि ध्यान बस्ने प्रयास गर्छौँ, प्रयास गर्ने मान्छेलाई नै ध्यान लाग्ने हो नि, जसले कहिले ध्यान प्रयासै गरेको छैन उसको लाग्दै लाग्दैन। त्यसैले हामी सही दशामा छौँ। अहिले हामी जो जति यहाँ आएका छौँ, तपाईँ हामी आफूलाई धन्य ठानौँ कि यति चाहिँ ज्ञान यति लिने हामी चाहिँ अवसर पाएका छौँ, यति ध्यान बस्ने अवसर पाएका छौँ, यति हामीले चाहिँ प्रार्थना गर्ने अवसर पाएका छौँ। त्यो पनि सामान्य प्रार्थना छैन, हरेक आयामको हरेक अङ्गको यहाँ उत्तिकै महत्त्व छ। ती चिजहरू हामी गरेर अगाडि बढिरहेका छौँ। हाम्रो जीवनलाई अब आज एउटा मात्र सघाउन सकेँ, किन भन्दाखेरि मैले 3वटा धर्मदेशना, बुद्धको प्रथम धर्मचक्र प्रवर्तन पनि 3 थरी छ। एउटा चतुरार्य सत्य, दोस्रो भनेको शून्यता र करुणाको विषयमा त्यो भन्ने, र तेस्रो भनेको सबैसँग बुद्धको बीज छ भन्ने कुरा जुन धर्मदेशना गर्नुभएको थियो, त्यो दुईवटा धर्मदेशनाको बारेमा आज कुरा गर्न समय भएन। अब आउने चाहिँ हप्तामा यसलाई निरन्तरता दिनेछौँ। र यति भन्दै तपाईँ हामी सबै साँच्चीकै एउटा चाहिँ शिक्षा बुझेर यो जीवन आफ्नो धन्य बनाउने र अरूको जीवनलाई पनि एउटा चाहिँ सकेसम्म काम आउने व्यक्ति भएर हामी सबै जीवन जिउन सकौँ। जीवनलाई यथार्थ रूपमा बुझ्ने प्रयासलाई चाहिँ हामी कहिले पनि हामीले कम ठान्नु भएन है। हामी कसैमा पनि मनस्थिति चाहिँ म कमजोर छु, म सक्दिनँ, उहाँ त यस्तो थियो त्यसरी सक्यो भनेर नभन्ने कि म पनि त्यो सक्छु भन्ने भाव चाहिँ लिनुहोस्। म पनि सक्छु, जति सक्छु म प्रयास गर्छु, म गर्छु, गर्न सक्छु, त्यो भाव मनमा लिनुहोस्। अब यो प्रथम धर्मदेशनाको मात्र मैले कुरा गरेँ जसले चित्त शुद्ध गर्नलाई तटस्थताको प्रयोग गर्छ। दोस्रो र तेस्रोमा आउँदाखेरि अलिक फरक एप्रोचहरूको कुराहरू पनि छ जुन हामीले यहाँ प्रयोग गरिरहेका पनि छौँ। आगामी शनिबारहरूमा हामी चाहिँ कुरा गर्ने पुनः एकपटक चाहिँ विचार राख्दै आजको धर्मदेशना यही टुङ्ग्याउँछु। सर्वप्रकारम जगतो हिताय। अब अर्को यहाँ अजीले चाहिँ अघि के भन्नुभयो भन्दाखेरि
स्थापना दिवस।
मङ्गलबार चाहिँ यो बिहारको चाहिँ स्थापना भएको
स्थापना दिवस हो, सबैजना आइदिनु होला। 8 बजे बुद्ध पूजा।
दिन। अब उहाँले चाहिँ 8 बजे बुद्ध पूजा गर्ने, अनि त्यसपछि
8, 8:30 बज्छ पूजा गरेर सामान सुमान ठिकै माल।
अब यसो गर्नुहोस् न, एउटा चाहिँ तपाईँको।